हेलो साथीहरू, नमस्ते अनि सेवा है। आजको दिन चाहिँ मेरो लागि एकदमै खास छ। यो खास दिनमा मैले मेरो मम्मी बाबालाई धेरै मिस गरेको छु र विशेष गरी मैले मेरो हस्बेन्डलाई पनि धेरै मिस गरेको छु। साथै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनकि मेरो बिचमा रोकिएको अध्ययन यात्रालाई फेरि पनि निरन्तरता दिनुपर्छ है भनेर हरेक कुरामा साथ, सपोर्ट, हौसला, प्रेरणा दिने मेरो श्रीमानले गर्दा आज मैले मेरो एउटा सपना पुरा गर्न पाएँ। यसमा म धेरै खुसी छु। सायद मभन्दा खुसी पनि मेरो हस्बेन्ड होला। यो खुसी सँगै मनाउने एउटा छुट्टै सपना त बोकेको थिएँ, तर भाग्यवश हामी दूरीले निकै टाढा छौँ। तैपनि ठिकै छ, मभन्दा नि उहाँ धेरै खुसी हुनुहुन्छ। यसैमा मलाई अझ धेरै खुसी मिल्नेछ। हेरौँ अब आजको एक्सपिरियन्स कस्तो हुन्छ। एकदमै एक्साइटेड भएर रेडी भइरहेको छु है म चाहिँ। अब त्यहाँ गएर के हुनेछ म तपाईँहरूलाई देखाउने छु है, मेरो अनुभव कस्तो हुँदो रहेछ त्यहाँनिर।
फाइनल्ली हामी रेडी भएर पनि हिँडिसक्यौँ है। यी बहिनी रेडी भइसक्यो। ल, हामी बाहिर निस्किसक्यौँ। ट्याक्सीको वेटिङमा छु मैले यहाँनिर। अनि म चाहिँ यतातिर छु। हामी ट्याक्सीको वेटिङमा छौँ है। यहाँनिर बहिनीहरू। फाइनल्ली हामी चाहिँ लागिसक्यौँ है साथीहरू। ट्याक्सी पनि पाइसक्यौँ, ट्याक्सी पनि पाइसक्यौँ, हिँडिसक्यौँ। हामी चाहिँ यहाँ थेचोबाट हिँडेको अब दशरथ रङ्गशालासम्म।
हेलो। ओए, सिरी दि याङी त पैसा रिसी बा बाङ त। छिटो छिटो। सिरी ति न्यासे उजर यार तुङ बाङ त।
अलिक तल झ्याल खोलेर गर्नु।
आमा यार यार तुङ बाङ। याङी चाहिँ रिसी बा बाङ हो।
म त झन् ज्याकेट पनि लगाइनँ।
चिसो लाग्यो भने त खत्तम हो।
गर्मी हुन्छ हौ।
लागिर यार त के।
बटरफ्लाईहरू झरिगयो भने त खत्तम।
के फोन लगाइदिएको?
हामी चाहिँ सातदोबाटो पुग्न लाग्यौँ है। कस्तो खाली छ रोड आज, छुट्टी भएर पनि होला।
मेरो कपालै भत्कियो होला।
यता पनि देखाउँ न। देखिनु रहेछ कि ल यी दुईजना।
थाहा छैन।
देखिँदैछ त होला नि, ब्याक क्यामेरा हो क्या। मलाई समाउनै आएन।
झाङझाङमा जस्तो भइसक्यो ल।
ल, जावलाखेल चोक पुग्यो है।
चाङचा त स्कुल जानुदेखि, ए, स्कुलदेखि आइसक्नु भएछ।
त्यो सधैँ स्कुल गइराखेको हुन्छ नि त। ल, कस्तो फिल भइरहेछ दुईजनालाई?
मलाई त एकदमै रमाइलो लागिरहेको छ।
देखिँदैछ कि होइन?
धेरै धेरै बधाई हामीलाई।
धन्यवाद।
यसरी नै सधैँ सफलताको शिखरमा माथि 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 चढ्दै जानु।
मलाई त आशीर्वाद दिनु पनि जान्दिनँ, यति एक्साइटेड छु कि।
Thank you so much.
सीमा नै छैन झन्।
ल, मेरो सफलतामा, मेरो खुसीमा खुसी, धेरै खुसी हुने।
कुर्सीले मेरो अनुहारै छेल्यो त।
ल, देख्यो? अब चाहिँ देख्यो?
साडी सबै भत्किन्छ।
भत्किन्छ, बनाउँदै जाउँला न। हामीले चाहिँ साथीहरूले वेट गरिरहेको छौँ, तल पुगिसक्यो होला, तर हामी पनि हिँड्न लाग्यौँ जावलाखेल।
मेरो कपाल त बिग्रियो।
होइन, सोल्टीले बिग्रियो।
कुपन्डोलको जाममा परियो है। जाममा परियो हामी चाहिँ।
तामाङ उयो ब्याक क्यामेरा
इम सधैँ होला। हँ?
इम निबा कुयामा।
ए, निदाउनु चाहिँ ननिदाम न। यतातिर बुइना ननिदाम, पुग्दाखेरिसम्म सुते पनि हुन्छ।
मलाई पनि निन्द्रा लाग्छ है।
जाम हुने रहेछ क्या, जाममा परियो। ए, अलिअलि गाडी छोडेर कति बेला पुग्नु होला? जामको हालत यस्तो छ।
भगवान की माइयामा।
है त जाम। तामामुयन। अलिकति जाम खुल्यो कि अझै पनि जाम छ। के गरौँ? तनाव।
त्रिपुरेश्वर मन्दिर भनेको यही हो?
यही होला। यस्तो भिड छ। दिदीहरू उता जानुभयो, म चाहिँ अब साथीहरूको खोजीमा छु है। छिर्छु नि है छोरी। कस्तो भिड हौ। स्टुडेन्ट्स गेट कतातिर? टोपी ठुलो भएर भएन। एक्लै भएँ है म चाहिँ। दिदीहरू उता जानुभयो, मलाई साथीहरू छोडेर भित्र छिरेछ।
हामी चाहिँ माथि माथि बस्नु पर्छ। हजुरहरू तल बस्नु। मिल्दैन। त्यहीँ बस्नु हामी।
ल गेट भित्र चाहिँ छिरियो, छिर्न चाहिँ यो टोपीले डिस्टर्ब गर्यो क्या। साह्रै समय परिरहेको छ। साथी नभेटाएर बिजोग। वेटिङमा छु है म चाहिँ साथीहरूको। साथीहरू नआएर बिजोग यहाँ पर्खिराखेको पर्खेको पर्खेको भएँ म चाहिँ। साथी पर्खेको घन्टौँ भयो, आइपुगेनन् है।
साथीहरू तल गेटमा नआइदिएपछि म माथि चढेँ। चढेपछि साथीहरूलाई पर्खेको थिएँ। साथीहरू पनि फाइनल आइपुगे।
मलाई यति कुरायो नि आज, यति कुरायो।
तिमीले हो, तिमी मिस्टेक बाटो आएको।
मलाई यस्तो दिमाग
मिस्टेक बाटो आएको के ल भन त, हामी सही बाटो आएको। मलाई सबैभन्दा हाई।
खुसी हुन्छ अब।
हेलो।
जाम न के मलाई
लिन जाउँ, जाउँ।
कोही साथीभाइ तिमीलाई पठाइमा पखला खोजेर हुन्छ नि मान्छे।
नुसँग ल। अब चाहिँ खुसी नि? ह्याप्पी?
जापानका भौतिक शास्त्रतर्फका नोबल पुरस्कार विजेता प्रोफेसर
ब्लग है। टोपी पनि नलाई डुलेर यतिकै हिँड्छु। डकुमेन्ट लिन बाँकी नै छ।
विश्वविद्यालयको दीक्षान्त समारोहमा पहिलो पटक नोबल पुरस्कार विजेता व्यक्तिहरू उपस्थित हुन लागेको हो, जसले त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय शैक्षिक विश्वस्तरीय पहुँचलाई
ए, यहाँ खोज्नुपर्ने? अघि नै सँगै भेटेर छिराउँ है भनेको त।
गर्नेछ।
माथिबाट।
मलाई टाउको दुख्यो आज त।
साइड गेटदेखिबाट आउनेबाट।
एक अन्जु एक्साइटेड भर्सेस रियालिटी भनेर यस्तै भयो आज मलाई। मेरो बाँकी छ है, अहिले लिन जानुपर्ने छ। ब्लक बी ऊ यो होइन सिट उसले केही बिना लिएर बस्दै गर्छ, हामीले राम्रो।
गेट नम्बर भनेर आउँछ।
ओइ हाम्रो त फोटो पनि राम्रो नआउला जस्तो छ हौ उताबाट त।
एक्जिट यहाँबाट हो। अनि ऊ गएर बस्दै गर्छ भने हुँदैन, हामी यताबाट जाउँ कि कहाँबाट जाने हो?
होइन, पहिला उसलाई राखौँ न हाम्रो ब्लगमा।
हो। Excuse me.
के अरे, भित्रपट्टि छिरो।
कताबाट छिर्ने होला?
अब जाम भइगयो नि।
जाम भइगयो है।
ओहो, बिस्तारै।
बिस्तारै। खोइ अन्जु, हामीले छिर्ने बाटै छैन त।
है।
पज गरेँ ल।
ओके।
के छ? हालत के छ बेबिना? हालत खराब।
ल जाउँ। केटीमा बाबाले फोन गर न। मेरो त भाइको नम्बरै भेटिनँ। बाबालाई फोन गरेर जाउँ, भेटौँ हामी पनि। जान दिँदो रहेछ त।
बाहिर जान दिन्छ?
ऊ तल गइरहेछ नि।
बाई। टेन्सन भयो, टेन्सन प्यारेन्ट्स नपाएर।
जाउँ।
कहाँ रोडमा निस्केर बसिरहेको छौँ हामी त।
जाउँ तल प्यारेन्ट्स।
अनि बिजोग रहेछ हौ कसम से, कताबाट जाने हो?
यताबाट नि छ होला बाटो त्यहाँ जाने।
मेरो त टोपी नै अड्किएन है। टाउको सानो भएपछि के गर्नु?
त्यस्तै हो क्या।
टाउको सानो छ। ऊ मेरो फोन आउँदैछ रहेछ। प्यारेन्ट्स भेट्नै मुस्किल रहेछ है हामीलाई त यहाँ।
हामी त हेर्दा हेर्दैछौँ है, हेर्दा हेर्दैछौँ।
घामले पोलेर बिजोग, त्यही माथि छ्या।
प्यारेन्ट्स हेर्दैछौँ।
एक्साइटेड त यस्तो पो भयो हौ।
एक्साइटेड भर्सेस
एक्साइटेड भर्सेस रियालिटी। मेरो त टोपी पनि झरेको झरेछ।
सर्टिफिकेट त छाता हो जस्तो भइरहेछ।
बिजोग भयो क्या, मेरो प्यारेन्ट्स हेरेको भेटिनँ, देखिनँ, फोन पनि लाग्दैन।
मेरो पनि लाग्दैन, त्यस्तै छ।
फोन लागेन है।
लाग्दैन। अस्ति नै त्यही
हालत कन्भोकेसनको हालत यस्तो छ। मेरो प्यारेन्ट्सहरू बल्ल बल्ल भेट्यो है। यस्तो टाउको दुखिन्छ दुखिन्छ र।
मोबाइल यस्तो भइसक्यो, बिग्रियो।
म बनाइदिन्छु, यहाँ भिडियो गराइदिनु न बहिनी।
डकुमेन्ट लिएपछि बल्ल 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 मैले दिदीहरूलाई भेटेँ। अनि यहाँनिर चाहिँ दिदीलाई मैले टोपी लगाइदिएँ। अनि दिदीहरूले बधाई दिनुभयो। त्यसपछि एकछिन भिडियो बनायौँ, फोटो खिच्यौँ अनि फर्किने तर्खरमा छौँ है।
फाइनल्ली हामी चाहिँ बाहिर निस्किन लाग्यौँ। दिनभरि दिनभरि वेट गराएँ मेरो प्यारेन्ट्सलाई। बल्ल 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 भेटेर ऊ माथि झन्डै खादिएर मऱ्यो। अहिले चाहिँ
हामी उता बसेको थियौँ क्या, यहाँनिर नजिकै।
हँ?
उहाँ हामी बसेको थियौँ।
मेरो टोपी झऱ्यो।
किन झर्दैछ यो? टाइट गर्नुपर्ने।
ल, अब हामी बाहिर निस्किन लागेको है।
जाउँ ल।
फाइनल्ली हामी फर्केर पनि खाजा खाँदैछौँ है। हाम्रो खाजा, अब खाजा खान सुरु। भोकले झनै तन्की गयो। रुम आइसकेको है फाइनल्ली हामी चाहिँ। लखतरान।
उहाँ
ऊ उहाँ मेरो अर्को प्यारेन्ट्स लखतरान परिरहेछ आएर।
मलाई देखाउनु अरे।
ल, बाई बाई।